सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ। हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो। तर तीन तहका सरकार बनायौँ हामीले, सुरु सुरुमा कुनै पनि कुरा नयाँ बनाउँदा केही नमिल्दा कुराहरू देखा पर्छन्, अनुभवका कमीहरू देखा पर्छन्। ती अनुभवहरूबाट खारिँदै माझिँदै गएपछि परिपक्वता आउँदै जान्छ। सुरु सुरुमा हरेक पालिकाले ढाट लगाउने जस्तो, हरेक पालिकाले यसो बाँस तेर्स्याउने जस्तो, हरेकले कर लगाउने जस्तो खालका ट्रेन्डहरू पनि देखिए। आफै सरकार हो, त्यहाँ ट्याक्स लगाउने अधिकार छ भने एउटा बाँस किन नतेर्स्याउने बाटा, बाँस तेर्सिहालौँ, कर उठाइहालौँ, अधिकार छ। अधिकारका लागि लडेर अधिकार ल्याइयो, अधिकारको प्रयोग गरिन्छ भन्ने बुझाइ भयो। तर त्यो अधिकार उपयुक्त हुनुपर्छ र उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ र तरिकासँगले प्रयोग गर्नुपर्छ भन्ने कुरामा अनुभवको कमी थियो। त्यसलाई अहिले अनुभवले त्यस्ता कुराहरू हटिसकेका छन् र एउटा राम्रो परिस्थिति अब बन्दै गएको छ। यो जनतालाई सेवा सुविधा पुर्याउनका लागि, जनताको सेवा गर्नका लागि, जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि यो सङ्घीय प्रणाली हामीले स्थापना गरेका।